So, good evening, everyone. God bless you. Sorry for the short delay.
केही हामी ढिलो भएका छौँ, तैपनि प्रभुलाई महिमा होस्, हामी सुरु गर्न सकेका छौँ।
We continue today on our study of apostolic doctrine.
हामी प्रेरितीय शिक्षा, प्रेरितीय सिद्धान्त र शिक्षाको बारेमा हामीले अहिले अध्ययन गरिराखेका छौँ। त्यसलाई हामी कन्टिन्यू गर्नेछौँ।
We're looking at the false church.
हामीले चाहिँ झुटा मण्डलीको बारेमा कुरा गरिराखेका छौँ यी दिनहरूमा।
And we are studying Proverbs chapter 7.
अब हामीले चाहिँ त्यो झुटा मण्डलीको जुन हितोपदेश 7 अध्यायमा लेखिएको छ, 7 अध्यायबाट हामी यसलाई चाहिँ विस्तृत रूपमा अध्ययन गरिराखेका छौँ।
My favorite type of study is line by line, word by word passages.
हामीले चाहिँ मलाई मनपर्ने चाहिँ के हो भनेदेखि जुनै पनि खण्ड, बाइबलको खण्डको लाइन बा एकदमै एकदमै विस्तृत रूपमा त्यसको परिच्छेद परिच्छेद अनुसार हामीले चाहिँ अध्ययन गर्छौँ।
And our text from Proverbs chapter 7, verse number 10 onwards, is something we are studying line by line.
हामी हितोपदेश 7 अध्यायको 10 पददेखि हामी चाहिँ प्रत्येक लाइनलाई, प्रत्येक पदलाई चाहिँ हामी चाहिँ पदको पनि लाइन लाइनलाई हामी हेरेर अध्ययन गर्छौँ।
So we began looking at verse 10. Maybe what we will do is we'll read in English, in Hindi and Nepali. Let's read Proverbs chapter 7 from verse number 10 to 21.
हामी नेपालीमा अध्ययन गरौँ है त। हितोपदेश 7 अध्यायको 10 पददेखि 21 पदसम्म हामी सबैले यसलाई मिलेर पढौँ। म पढ्छु। तब एउटी स्त्री उसलाई भेट्न निस्किएर आई, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी, चञ्चली र जिद्दीवाल स्त्री, जो कहिल्यै घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भनी, मैले घरमा मेलबलि चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पुरा गरेकी छु। त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईँलाई खोजेँ, अहिले भेटाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछ्याएकी छु। मैले मेरो बिछ्याउना मुर्र, एलाबा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। आउनुहोस्, बिहानसम्मै हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रणभुल्ल पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई।
Amen.
Amen.
So this passage is telling the story of a woman who is a type of church.
यो कथामा अथवा यो भनाइमा, लेखाइमा चाहिँ एउटा महिलाको बारेमा कुरा गरेको छ। त्यो महिला चाहिँ चर्चको चित्र हो अथवा चर्चलाई त्यसले प्रतिनिधित्व गर्दछ।
And it talks about her attire, how she is dressed.
अब यो स्त्रीले कस्तो किसिमको वस्त्र पहिरिएकी छ भन्ने कुरा पनि यहाँ लेखिएको छ।
It talks about her character, her behavior.
यो स्त्रीको आनी बानी, उसको चरित्र कस्तो छ भन्ने पनि यहाँ लेखिएको छ।
And it talks about what happens when believers go to and become one with churches of this nature.
अब यसले चाहिँ के बताउँछ भने विश्वासीहरू कुनै अर्को चर्चमा गएर मण्डलीमा चारिराख्ने विश्वासीहरू हुन्छन्, एउटा मण्डलीबाट अर्को मण्डलीमा जाने हो, त्यस्ता खालका व्यक्तिहरूको बारेमा यसले कुरा गर्छ।
Let's look at question number 6 in the lesson. What is the significance of The underlined verses of Proverbs chapter 7, verse 9.
अब यो हामीले 6 नम्बरको प्रश्नलाई हामीले हेरौँ है। त्यो 6 नम्बरको प्रश्नले चाहिँ के भन्छ भने यस स्त्रीको काम गर्ने नीतिहरूको सन्दर्भमा तल लाइन लगाइएका पदहरूको मुख्य विशेषता के के हो भनेर त्यो पदहरूमा जुन लाइन लाइन लगाइएको छ त्यसको बारेमा यहाँ लेखिएको छ, प्रश्न गर्छ।
Please read verse 9.
हामीले हितोपदेशको पुस्तक 7 अध्यायको 9 पदलाई हामीले यहाँ पढ्नेछौँ। साँझमा जब दिन ढल्किँदै जाँदा रात अँध्यारो हुँदै जान्छ।
So twilight is not the middle of the day, nor is it the darkest time of night.
यो साँझ पख भनेको छ नि, यो चाहिँ न त रात हो न त दिन भन्न मिल्छ। रात र दिनको दोसाँझ, झमक्क साँझ भन्ने बताउँछ।
The sun is gone down, but there's still a little light left.
अब यहाँ चाहिँ सूर्य अस्ताइसकेको, अस्ताउन अस्ताउन लागेको छ, तर पनि अँध्यारो भइसकेका छैन। अनि त्यो सूर्यको सामान्य किरण चाहिँ पृथ्वीमा छाइराखेको छ।
And there are many institutions and systems that have some of the word, they have some truth, but these are partial truths, half truths.
अब यहाँ यस्ता किसिमका सङ्घ संस्थाहरू, सम्प्रदाय छन् जसले चाहिँ आधी मात्रै सत्य बताइराखेका छन्, पुरा सत्य बताउन सकेका छैनन्, अथवा आधी सत्य मात्रै, अपरिपक्व अथवा आधी सत्य मात्रै उनीहरूले प्रस्तुत गरिराखेका हुन्छन्।
And believers who are ignorant of the word, they do not know the full understanding of the word of God. As long as they hear some scriptures being quoted, they believe everything that is being taught.
अब उनीहरू जो चाहिँ परमेश्वरको वचनमा तालिम प्राप्त व्यक्तिहरू हुँदैनन्, उनीहरूले चाहिँ परमेश्वरको वचन खोलेर, बाइबल खोलेर शिक्षा दिए भनेदेखि बाइबल खोलेर शिक्षा दिएको छ ठिकै होला भन्ने मानेर उनीहरूले त्यो कुराहरू सुन्छन्, तर वास्तवमा त्यसको पुरा सत्य चाहिँ उनीहरूले बताइराखेको हुँदैन, त्यहाँभित्रको आधी सत्य बताएको उनीहरूलाई थाहै हुन्न।
So this young man is walking down the road. He comes to the corner. It's the end of the day. It's the twilight, and she comes out to meet him.
अब यो साँझ पख जब दिन ढल्किएको हुन्छ अनि त्यहाँ चाहिँ अँध्यारो अँध्यारो हुँदाखेरि चाहिँ एउटा स्त्री चाहिँ एउटा कुनामा उनलाई त्यो बाटोको एउटा कुनामा भेट्न आउँछिन्।
And it's a picture of churches that do not want to be seen in the light. They will not engage in doctrinal meetings. They don't come to study the word of God, but they will be seen in the darkness, in the twilight.
यस्ता मण्डलीहरू हुन्छन् जो चाहिँ पुरै सत्यतामा, पुरै त्यो उज्यालोमा आएका हुँदैनन्, त्यो वचनको प्रकाशमा आएका हुँदैनन्, तर अलिअलि सत्यता, अलिअलि धुर्मुर धुर्मुर खालको कुराहरू अथवा पुरा परमेश्वरको वचनको सिद्धान्तको पुरा छर्लङ्ग भएको अवस्थामा होइन, तर उनीहरू चाहिँ एउटा धमिलो धमिलो प्रकारले देख्ने अवस्थामा उनीहरू चाहिँ भइराखेका हुन्छन्।
In the dark, people cannot see your true state.
अब जब त्यो अँध्यारो अँध्यारो भएको हुन्छ भनेदेखि वास्तवमा हामीलाई त्यो अनुहार ठम्ब्याउन र सबै त्यसको रूप, त्यसको रङ्ग सबै कुरो छुट्याउन हामीलाई गाह्रो पर्छ।
In the bright light, every flaw, everything that is inaccurate is seen.
जब एकदमै चम्किलो उज्यालो हुन्छ त्यहाँ चाहिँ सबै खालका के अरे गलत कुराहरू, सानसाना धब्बाहरू पनि सबै कुरा छर्लङ्ग देखिने हुन्छ अथवा पुरै प्रकाशमा चाहिँ सबै कुरा देखिन्छ, तर अँध्यारो अँध्यारोमा चाहिँ सबै कुरा देख्न गाह्रो पर्छ।
And when we talk about light being shining bright in the church, we're talking about the amount of truth being revealed, the doctrine being shared that exposes everything that is inaccurate.
त्यो मण्डलीमा उज्यालो प्रकाश हुनु भनेको अथवा उज्यालोमा आउनु भनेको चाहिँ के हो भनेदेखि वचनको सही सत्यता अथवा परमेश्वरको सिद्धान्तलाई एकदमै छर्लङ्ग रूपमा देखाउने अथवा परमेश्वरको वचनलाई जस्ताको तस्तै परमेश्वरको वचनले भन्न खोजेको कुरालाई चाहिँ स्पष्ट रूपमा बताउने, परमेश्वरको सिद्धान्तलाई अथवा सैद्धान्तिक डक्ट्रिनलाई चाहिँ राम्रोसँग क्लियरली बताउने कुरालाई चाहिँ त्यो उज्यालोमा आएको भन्ने बुझिन्छ।
So she comes to meet this young man that the Bible says is immature and he is simple minded because he keeps the company of youths.
त्यो जवान केटाको कुरा गरौँ जसलाई चाहिँ त्यो स्त्री भेट्न आइन्। अब त्यो भनेको चाहिँ के भने त्यो चाहिँ एकदमै निर्दोष केटो छ, होइन, एउटा सामान्य केटो छ अथवा अपरिपक्व केटो छ। त्यसले सही र गलत छुट्याउन उसलाई गाह्रो पर्छ। त्यो अपरिपक्व व्यक्ति अथवा त्यो अपरिपक्व मानिसहरूको बारेमा यसले बताउँछ।
This young man has no father in his life. There's nobody who is bringing wisdom to him.
यो व्यक्ति, यो जवान केटाको चाहिँ अहिले यहाँ यो अवस्थामा उसको बुवा छैन, उसलाई रेखदेख गर्ने, उसलाई गाइड सही किसिमले नेतृत्व गर्ने व्यक्ति नभएको एउटा अल्लारे केटा भन्ने चाहिँ यहाँ बुझ्न पाइन्छ।
So this is the operating time of day when the light is not shining full, that this kind of church is activated.
जुन मण्डली यहाँ चाहिँ काम गरिराखेको छ, यसले चाहिँ अँध्यारोमा काम गरेको छ। त्यो पुरा रूपमा छर्लङ्ग रूपमा देखिने होइन कि धमिलो धमिलो प्रकारको आदि सत्य आदि असत्य कता कता अल्मलिएको अवस्थामा यो मण्डलीले चाहिँ आफै अल्मलिएको अवस्थामा उसले चाहिँ एउटा मौका छोपिराखेको छ।
Are you seeing the picture? Are you understanding?
अब के तपाईँले यो चित्रबाट बुझ्न सक्नुहुन्छ? अहिले के बुझ्नुहुन्छ यो चित्रबाट?
It is deliberate when churches keep people ignorant and in darkness.
अब यो चाहिँ जानाजान मण्डलीहरूले चाहिँ मान्छेहरूलाई अलमल्लमा पारिराखेको छ, होइन, बुझी बुझिकन आफै चाहिँ सबै सत्यतामा आफू छर्लङ्ग छैन, आफू स्पष्ट छैन, अनि नहुँदा नहुँदै पनि जाना जान मानिसहरूलाई चाहिँ गलत प्रकारले नेतृत्व गरिराखेको हामी देख्छौँ।
It is deliberate when churches want to pray, they want to sing, they want to dance, they want to have fellowship, but they don't want to teach the word of God.
उनीहरू चाहिँ मण्डलीमा भेटघाट गर्न चाहन्छन्, भोज भतेर गर्न चाहन्छन्, भजन गाउन चाहन्छन्, नाच्न चाहन्छन्, सबै खालका एक्टिभिटिजहरू, विभिन्न रमाइला कुराहरू चाहिँ गर्न चाहन्छन्, तर परमेश्वरको वचनको गहिराईमा बुझ्न चाहिँ जान चाहिँ उनीहरू समय उनीहरूलाई हुँदैन।
This is why the big shift in this season is to come back to doctrine, to come back to the place where the word of God is shining bright once more in the house of God.
परमेश्वरको भवनमा, परमेश्वरको घरमा चाहिँ अब एकदमै खाँचो छ कि परमेश्वरको वचनको सत्यता स्पष्ट रूपमा, छर्लङ्ग रूपमा देखिने किसिमबाट एकदमै उज्यालो प्रकारले अब चाहिँ प्रकट गर्न पर्ने, बताउनु पर्ने, सिकाउनु पर्ने र छर्लङ्ग रूपमा देखाउनु पर्ने आवश्यकता अहिलेको खाँचो, अहिलेको मौसमको खाँचो हो।
As we begin question 7, question 7 looks at Proverbs from verse 10 onwards.
जब हामी यो हितोपदेशको पुस्तक 7 अध्यायको 10देखि तल हामी हेरिराखेका छौँ।
And the first thing it talks about when it describes the woman, it says she has the attire, the dress of a harlot, a prostitute.
अब यो स्त्रीले चाहिँ 10 पदमा भने अनुसार यसले चाहिँ वेश्याले लगाउने पहिरन उसले चाहिँ लगाएकी छे।
Now, let's take 2 or 3 minutes. We have the team in India, we have the team in Nepal. Can you just give some suggestions of how a harlot dresses? What makes the harlot different to the righteous woman? What are those characteristics? Let's just identify it. Can we do that quickly?
अब हामी इन्डियाबाट छौँ, नेपालबाट छौँ, हामीलाई अनुभव छ, हामीले देखेका पनि होला। एउटा वेश्याले कस्तो खालको पहिरन लगाउँछे नेपालमा, इन्डियामा, कस्तो खालको वस्त्र लगाउँछ, त्यस बारेमा अलिकति विचार गरौँ न। कस्तो खालको ड्रेस लगाउँछ?
जय मसीह।
हजुर।
The comparing the prostitute and the normal, the human, normal human, she looks like a decent, but the prostitute, the harlot, the woman is over makeup, and then the body language, the way she speaks is totally different to others, normal people, and then they have that kind of the dress to attract the people. होइन, हामी देख्दछौँ, होइन, प्रकाश सरले भन्ने हुन्छ।
ए, ठिक छ, ठिक छ। के अरे, अब एउटा वेश्याले लगाउने कपडा चाहिँ एकदमै अरू सामान्य महिलाहरूले लाउने कपडा भन्दा अलि फरक हुन्छ, जसले चाहिँ मान्छेहरूलाई एकदमै आकर्षित गर्ने खालको हुन्छ र त्यसको मेकअपहरू पनि अरू सामान्य महिलाहरूले गर्ने सामान्य मेकअप भन्दा अलि बेसी नै हुन्छ, ताकि यो मेकअप र उनले लगाउने कपडाहरूद्वारा चाहिँ मानिसहरूलाई चाहिँ सकेसम्म धेरै अरू पुरुषहरूलाई आकर्षित गर्ने खालको हावभाव र लगाइ उनको चाहिँ हुन्छ।
Amen. So very good examples that was given.
Yes.
Thank you so much.
यो राम्रो उदाहरण दिनुभएको लागि तपाईँलाई विशेष धन्यवाद।
Everything about the harlot is to seduce the man's flesh.
अब यो वेश्याले लाउने कपडा कस्तो हुन्छ भनेदेखि मान्छे पुरुषहरूको त्यो कामुकतालाई अथवा उनीहरूको शरीरका इच्छाहरूलाई चाहिँ आकर्षण गर्ने खालको पहिरन त्यो महिलाले लगाएकी हुन्छन्।
She tries to abuse his weakness in his nature.
अब यसले चाहिँ उसका कमजोरीहरूलाई, त्यो व्यक्तिको कमजोरीहरूलाई चाहिँ सजिलै वशमा पार्न सक्ने र उसलाई चाहिँ त्यो कमजोरीलाई प्रयोग गर्न सक्ने क्षमता त्यो पहिरनमा हुन्छ।
Everything is false, false hair, false eyelashes, makeup is covering everything.
अब उनले लगाएका कुनै पनि कुराहरू, त्यो मेकअपका सामानहरू, चाहे त्यो कपाल होस्, चाहे त्यो लिपस्टिक होस् अथवा अनुहारमा लाउने अथवा शरीरमा लाउने विभिन्न खालका मेकअपहरू चाहिँ त्यसले चाहिँ मान्छेलाई आकर्षण गर्छ। त्यो चाहिँ सबै झुटा हुन्छ, त्यो सबै नक्कली हुन्छ। नक्कली खालको कुराहरू त सक्कली कुराहरू हुँदैनन्।
She wears very high heel shoes, which means she gives herself a greater height, a stature that is not actually true.
त्यो महिलाले चाहिँ एकदम अग्लो जुत्ता, अग्लो हिल भएको जुत्ता लगाउँछिन् ताकि उनको सही नाप अथवा त्यो अग्लाइ भन्दा पनि त्यो गलत मतलब किसिमको उनलाई देखाउने अग्लो देखिनु पर्ने हुन्छ। त्यसले गर्दा त्यो आफू आफ्नो साइजभन्दा अग्लो देखाउनको निम्ति उनले चाहिँ त्यो ठुलो हिल भएको जुत्ता लगाउने, चप्पल लगाउने गर्छिन्।
And with the little light that is left in the day, she might look very good because you cannot see what is really there. And that is how many churches are operating.
अब अँध्यारो अँध्यारोमा सबै क्लियर देखिँदैन के अरे, साँझ साँझ पख अँध्यारो अँध्यारोमा उनले लगाएका जति पनि ती चिजहरू हुन्छन्, अब त्यो चाहिँ सत्यता नदेखियोस्, तर त्यसले चाहिँ झिलिमिली मात्रै देखाओस्, मान्छेको आँखामा एकदमै आकर्षक होस् भनेर त्यो अँध्यारो अँध्यारोमा उनी चाहिँ प्रस्तुत हुन्छन्। त्यसरी नै आजको मण्डली पनि अँध्यारो अँध्यारोमा अथवा त्यो साँझ साँझ पख देखिने जस्तै होइन, आदि सत्य आदि असत्य त्यो रियल अनुहार देखाउन उनीहरू चाहँदैनन्, वास्तविकता देखाउन चाहँदैनन्, तर त्यहाँ चाहिँ धेरै नक्कली कुराहरू चाहिँ हुन्छन्।
So we know what a man is attracted to in a woman, but what about in the church? What are people attracted to in church?
अब हो, महिलाले लगाएको कस्ता कस्ता कपडा लगाउँदाखेरि कस्तो हुँदाखेरि चाहिँ पहिरन गर्दाखेरि पुरुष चाहिँ सजिलै फस्छ, सजिलै उसको वशमा जान्छ, आकर्षित हुन्छन् भनेर गरे जस्तै आजका मण्डलीहरूले कस्ता कस्ता कुराहरू देखाएर मानिसहरूलाई चाहिँ आफूतिर आकर्षित गरिराखेका छन् त नि, त्यसको बारेमा विचार गरौँ न।
What are the external measures, the outward things that make the church look very good?
अब त्यो बाहिरी कुराहरू जो बढाइ चढाइ गरिरहेको हुन्छ, त्यो बाहिर देखाउनको निम्ति आफूलाई बढाइ चढाइ गरेका कुराहरू, कस्ता कस्ता कुराहरू देखाएर मण्डलीले मानिसहरूलाई आकर्षित गरिरहेका छन् अहिलेको अवस्थामा।
The Facebook account,
अब हुनसक्छ एउटा उदाहरण चाहिँ फेसबुक एकाउन्ट खोलेर फेसबुकमा चित्रहरू पठाएर,
where we use just the right picture with the right lighting, everything is adjusted to give an impression.
अब त्यहाँ चाहिँ चित्रहरू राख्दाखेरि, भिडियो राख्दाखेरि चाहिँ च्याट्ट मान्छेहरूलाई आकर्षण गर्ने खालको लाइटहरू मिलाएर चट्ट राम्रा राम्रा कुराहरू देखाउन सकिन्छ त्यसमा।
You can zoom the picture or zoom the camera in a certain way to make the room look a lot bigger.
अब त्यो क्यामेराहरू मिलाएर अनि त्यसपछि कस्तो देखाउन चाहेको हो, आफूले देखाए अनुसारको, देखाउन चाहे अनुसारको चाहिँ चित्रहरू, भिडियोहरू बनाउन सकिन्छ आजकल।
We can make the music so good. We can make the media so good.
हामीले त्यहाँ बाजा गाजाहरू बडो अच्छा बनाउन सक्छौँ। अनि हामीले अरू कुराहरूलाई पनि हामीले अहिलेको टेक्नोलोजी प्रविधि प्रयोग गरेर हामीले एकदमै राम्रो कुराहरू मात्रै देखाउन पनि सक्छौँ।
We can have the best instruments and projectors and screens.
एकदम राम्रा राम्रा बाजा गाजाहरू, प्रोजेक्टर राखेर, स्क्रिन राखेर, आकर्षित किसिमले होइन विभिन्न चित्रहरू देखाएर हामी आकर्षित बनाउन सक्छौँ।
But all of these things are still external. They have nothing to do with whether the house is feeding meat and bread to the children of God.
यी बाहिरी देखावटी चिजहरूले वास्तवमा यी बाहिरी कुराहरूबाट आकर्षित गरिराखेको हुन्छ, तर त्यसको मतलब यो होइन कि त्यो मण्डलीले सही किसिमले विश्वासीहरूलाई खुवाइराखेको छ, परमेश्वरको वचनबाट पोसिला कुराहरू दिइराखेका छ, परमेश्वरको सही सत्य वचनहरू, सिद्धान्तहरू प्रचार गरिराखेको छ र परमेश्वरको वचन घोषणा गरेको छ भन्ने कुरा चाहिँ यी बाहिरी कुराहरूले देखेर हामी त्यसको अनुमान लगाउन सक्दैनौँ।
So in the same way as the prostitute is not presenting what is true, but gives a false impression of herself,
जसरी चाहिँ एउटा वेश्याले आफूलाई एउटा झुटा बढाइ चढाइ किसिमका मेकअप गरेर अथवा आफूलाई आकर्षित देखाइराखेको हुन्छन्, जो चाहिँ वास्तविकता होइन, बढाइ चढाइ हो, त्यस्तै मण्डलीले पनि आफूलाई वास्तविक नभइकन वास्तविक कुराहरू चाहिँ अर्कै छ, तर बाहिर चाहिँ धेरै झिलिमिली कुराहरू चाहिँ देखाइराखेको हुन सक्छ।
There are churches who give false prophecies where people are doing research about your life and then they come and prophesy as if God spoke to you, to them.
मान्छेले आजकल के गर्छन् भने मान्छेको बारेमा राम्रो अध्ययन गरेर हेरेर अनि त्यसपछि उनीहरूले चाहिँ अगमवाणी, अब भविष्यमा के हुन्छ, अगमवक्ता हुँ भन्ने कुरो देखाउनको लागि उनीहरूले चाहिँ विभिन्न हत्कण्डाहरू अपनाएर आफूलाई हाइलाइट गर्नको निम्ति अगमवाणीहरू बोलिराखेका हुन्छन्।
False testimonies of miracles, all kinds of manufactured things to create hype and excitement. It's the same as this harlot church.
त्यस्तै यस्तै वेश्याले गरे जस्तै विभिन्न खालका आकर्षित गर्ने खालका क्रियाकलापहरू चाहिँ अब झुटा अगमवाणीका कुराहरू अथवा मानिसहरूलाई आकर्षण गर्नको निम्ति विभिन्न खालका हत्कण्डाहरू अपनाएर आफूतिर आकर्षण गर्नको निम्ति उनीहरूले मण्डलीहरूले चाहिँ राखेका हुन्छन्।
Now, if we want to fix the problem, we have to show people what the true church looks like.
अब हामीले मानिसहरूलाई यी झुटा किसिमका अथवा यी बनावटी खालका मान्छेलाई चाहिँ अल्मल्याउने कुराहरूबाट अब अलग्याउनको निम्ति चाहिँ अब हामीले सही मण्डलीको चित्र के हो त्यो चाहिँ हामीले हेर्न पर्ने र देख्न पर्ने हुन्छ।
If the only type of church people are seeing is the inaccurate church, we need to make sure that we are raising sons and daughters in the faith Who can go and plant accurate houses that are Proverbs 31 churches.
त्यसकारण यी नक्कली दुनियाँबाट मानिसहरूलाई सक्कली कुरा देखाउनको निम्ति सही मण्डलीको क्रियाकलाप कस्तो हुन्छ त भनेर चाहिँ परमेश्वरका मानिसहरू कस्ता हुन्छन् त, परमेश्वरका छोराहरू कस्ता हुन्छन् त, परमेश्वरको छोराहरूले बनेको मण्डली अथवा पुत्रहरूले निर्माण भएको मण्डली चाहिँ सही मण्डली चाहिँ कस्तो हुन्छ भनेर हेर्नको निम्ति चाहिँ हामीले यही हितोपदेशको पुस्तक 31 अध्यायलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
So verse 10 says she has the attire, the outward dress of a harlot. And it goes on, it says she has a crafty heart.
अब यो कस्तो खालको हृदय छ त यो महिलाको भन्ने कुरा चाहिँ हेर्नको निम्ति यो जुन धूर्त नियत भनेको छ होइन, धूर्त नियत भए कि अथवा यो बाहिर पहिरन मात्रै होइन कि यसको नियत, यसको भित्रको हृदय पनि चाहिँ धूर्त किसिमको छ।
The crafty heart is a heart that is not given to God in total surrender.
अब यसले चाहिँ यसले के जनाउँछ भने परमेश्वरप्रति पुरा रूपमा समर्पित नभएको मण्डली, त्यो मण्डलीको समर्पण चाहिँ प्रभुमा पुरा समर्पण छैन भन्ने कुरा चाहिँ देखाउँछ।
This church operates with a false motive, with false ambition, with a false agenda.
यो मण्डली चाहिँ उसको कस्तो हुन्छ, यस मण्डलीको नियत र हृदयभित्र भित्री रूपमा चाहिँ खराब हुन्छ अनि उसको पछि आउने सबैलाई चाहिँ नाश गरौँ भन्ने गोप्य योजना भएको हुँदा यसको हृदय चाहिँ धूर्त किसिमको हुन्छ।
The ambition to be the number one church, fastest growing church, biggest church, richest church, these are not things that God puts in our hearts. These are human ambitions.
अब यो चाहिँ छिटो छिटो वृद्धि भएको मण्डली, नेपालकै पहिलो मण्डली भने जस्तै होइन, ए हामी चाहिँ यस्तो उस्तो भनेर होइन, यो चाहिँ एकदमै छिटो छिटो वृद्धि हुने मण्डली, यहाँ चाहिँ निको पारिन्छ, यहाँ यस्तो हुन्छ उस्तो हुन्छ, हामी सबैलाई सपोर्ट गर्छौँ, हामी सबैलाई मद्दत गर्छौँ, हाम्रो जस्तो चर्च अरू कसैको छैन, हामी सबैभन्दा नम्बर 1 हौँ, हामी पहिला सुरु भएको मण्डली हौँ भनेर मान्छेहरूलाई चाहिँ एउटा एक खालको बाहिरी चाहिँ आवरण त्यस्तो खालको बनाएर मानिसहरूलाई चाहिँ आफूतिर आकर्षण गर्ने खालका क्रियाकलापहरू यो मण्डलीले गरिराखेको हुन्छ। यसलाई चाहिँ धूर्त हृदय, नियतै खराब भएको, आफूलाई मात्रै देखाउन चाहने भन्ने बुझिन्छ।
Manipulating people to fear the leader or manipulating people to give when it's not the Holy Spirit, but your desire to receive money. These are all evidences of crafty hearts.
यो हृदयको धूर्तता भनेको चाहिँ अब मानिसहरूलाई चाहिँ अब उनीहरूबाट अथवा ती व्यक्तिहरूलाई चाहिँ अल्मल्याउने किसिमका र आफूलाई मात्रै देखाउने होइन, अब मै गर्न सक्छु अथवा लिडरप्रति, नेतृत्वप्रति बढी झुकाव चाहिँ गर्न लगाउने होइन, आफूतिर आकर्षण गर्ने, म नै सबै कुरा हुँ, म नै सर्वे सर्वा हुँ अथवा नेतृत्व लिडर नै आफू, ख्रिस्टलाई भन्दा पनि आफूलाई देखाउने खालको नियत चाहिँ खराब, येशूलाई देखाउने नियत होइन तर आफूलाई देखाउने खालको नियत चाहिँ यस मण्डलीको हुन्छ।
So the prostitute will take money to pretend to be like your wife.
अब यो धूर्त स्त्रीको चाहना चाहिँ के हुन्छ, उसको नियत चाहिँ के हुन्छ भने मान्छेहरूबाट कसरी हुन्छ फकाइ फुस्लाइ गरेर पैसा लिने, उसँग भएको पैसा चाहिँ लिने अथवा उसँग भएको सम्पत्तिलाई आफ्नो बनाउने अथवा त्यो व्यक्ति जो उसलाई फकाइ फुस्लाइमा लाग्छ उसँग भएको रुपियाँ पैसाप्रति कसरी चाहिँ तानौँ, कसरी चाहिँ धुतम भन्ने मात्रै उसको नियत हुन्छ।
This church knows people love prophecy. They love hearing nice things about themselves. They love being promoted. And this is what they get when they go there.
अब मानिसहरूलाई यस किसिमबाट चाहिँ फकाइ फुस्लाइ गरिएको हुन्छ। त्यहाँ चाहिँ अगमबाणी हुन्छ अनि त्यहाँ गएपछि यस्तो पाइन्छ उस्तो पाइन्छ होइन, अनि आफूलाई प्रमोट गर्न पाइन्छ, त्यहाँ आफूलाई उसले चाहे अनुसारका कुराहरू त्यो मण्डलीले गरिदिन्छ, उसको इच्छा अनुसारका कुराहरू चाहिँ गरिदिन्छ भनेर त्यसरी नै मान्छेहरूलाई फकाइ फुस्लाइ गरेर उसँग भएको कुरा लिनको निम्ति उसलाई चाहिँ त्यो प्रलोभनहरू देखाइन्छ।
I heard about one church in my city.
मेरो सहर जहाँ म बस्छु त्यहाँ चाहिँ एउटा मण्डलीको बारेमा मैले सुनेको थिएँ।
Everybody who visits this church for the first time, they get a very good prophecy.
अब त्यहाँ उनीहरूले भन्दै थिए, भन्छन् अरे कि जो व्यक्ति पहिलो पटक त्यो मण्डलीमा जान्छ त्यो व्यक्तिको निम्ति अगमवाणी बोलिन्छ।
And the prophecy is that now that you have come to the place where God wants you to be, He's going to bless you. You're going to be very rich. You're going to be very prosperous.
त्यो मण्डलीको ले भन्दछ, जो व्यक्ति त्यो पहिलो पटक जान्छ अनि त्यहाँ चाहिँ तिमी चाहिँ यो मण्डलीमा पहिलो पटक तिमी ठिक ठाउँमा आइपुग्यौ, परमेश्वरले चाहेको ठाउँ यही हो, अब तिमी यहाँ आएका छौ, अब तिम्रो उन्नति हुन्छ, तिम्रो प्रगति हुन्छ भनेर उसलाई चाहिँ त्यसरी अगमवाणी बोलिन्छ।
And because the pastor is telling people what they want to hear, giving them their carnal desires, they are happy to stay in that church.
अब त्यो त्यहाँको पास्टरले चाहिँ त्यो मान्छेको हृदयभित्र के छ अथवा उसले के चाहेको छ, उसको इच्छा के छ, उसले के सुन्न चाहेको छ, उसलाई के सुन्न मनपर्छ, हो त्यस्तै खालको मोटिभेसन दिने खालको चाहिँ प्रेरणा दिने खालको कुरा मात्रै त्यो पास्टरले बोल्छ, ताकि त्यो व्यक्तिको इच्छा, त्यो व्यक्तिको चाहना, उसको इच्छा चाहिँ त्यहाँ पुरा भएको होस्।
Because this church wants your tithe, they want more offerings, they want more people, because they want to get onto TV so they can be rich and famous.
त्यसकारण वास्तवमा त्यो मण्डलीको त्यो अगुवाको चाहना भित्रको इच्छा चाहिँ के भने त्यो व्यक्तिबाट दशांश लिन सकियोस्, राम्रो चाहिँ भेटी लिन सकियो, राम्रो च्यानल बनाएर होइन, अनि भेटीहरू सङ्कलन गर्न सकियोस्, ऊ मार्फत अरू व्यक्तिहरूलाई पनि त्यहाँ आकर्षण गर्न सकियोस्, त्यो खालको धूर्त नियत त्यो मण्डलीले बोकेको हुन्छ।
Verse 11 continues and says, the woman is a loud woman and she is a rebellious woman.
अब यहाँ 11 पदले भन्छ यो महिला चाहिँ कस्ती छ त भन्दाखेरि यो चाहिँ चञ्चली खालको छ, जिद्दीवाल छ, ठुलो स्वर गर्छ, एकदमै प्रभावपूर्ण, यो चाहिँ एकदमै के भन्छ जिद्दीवाल छ होइन भनेर यो पदले भन्छ, चञ्चली र जिद्दीवाल।
So it's very easy to notice this church because they are the ones always putting up posters, always having programs, always inviting people, always giving you all the good prophecies.
अब यस्तो यो जिद्दीवाल र चञ्चली भनेको चाहिँ के हो भनेदेखि सधैँ चाहिँ एकदमै ठुल्ठुलो पोस्टरहरू बनाउने होइन, अनि आकर्षण गर्ने खालका होइन, एडभर्टाइज गर्ने, प्रचारहरू गर्ने र मानिसहरूलाई कसरी हुन्छ आफूतिर आकर्षण गर्ने खालका सबै ठुल्ठुलो स्वर गरेर, ठुल्ठुलो विज्ञापनहरू गरेर आफूलाई देखाउन चाहने, यसलाई चाहिँ जिद्दीवाल भन्छ।
Every week they're having miracle meetings, special fasting and prayer. Every week something special is happening.
हरेक हप्ता विशेष विशेष प्रोग्रामहरू हुन्छ होइन, चङ्गाइका कुराहरू हुन्छन्, आश्चर्य कामका कुराहरू हुन्छन्, अनि मान्छेलाई देखाउने खालका होइन, त्यस्ता खालका कार्यक्रमहरू उनीहरूले प्रोग्राम ओरिएन्टेड भन्छ, कार्यक्रम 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 गरेर मान्छेलाई चाहिँ आकर्षित गर्ने खालका कुराहरू प्रत्येक हप्ता गरिराखेका हुन्छन् उनीहरूले।
So this is a loud church. You cannot miss this church, always drawing attention to themselves.
अब यसले चाहिँ ठुल्ठुलो आवाज गरेर मान्छेहरूलाई आफूतिर आकर्षण गर्ने खालका कार्यक्रमहरू ल्याएर यो चाहिँ सधैँ केही न केही नौलो नौलो कुराहरू प्रस्तुत गरिराख्ने राखेका हुन्छन् यिनीहरूले।
But this church is also a rebellious church.
वास्तवमा यो चर्च चाहिँ एकदमै विद्रोही खालको चर्च हुन्छ।
It doesn't submit to anyone. There is nobody that can bring correction to it.
यसले कसैलाई आफूलाई समर्पण गरेको हुँदैन। त्यहाँ चाहिँ सुधार गर्ने कुराहरू चाहिँ सुधार गर्ने कुराहरू सुध्रिने र सुधार गर्ने कुराहरू त्यहाँ केही हुँदै हुँदैन।
There are so many pastors who do whatever they feel like doing, and they do it all because they say God told them.
अब त्यहाँ धेरै पास्टरहरू हुन्छन्, अगुवाहरू हुन्छन्, तिनीहरूलाई आफूलाई जे जे मन लाग्यो आफूलाई इच्छा लागे अनुसारका कुराहरू उनीहरूले त्यहाँ चाहिँ गरिराखेका हुन्छन्।
In our country, we had a problem where people were coming to church and they were being given petrol to drink to cast out demons.
अब यहाँ हाम्रो ठाउँतिर यस्तो चर्च पनि छ जसलाई चाहिँ त्यो उसको भित्रको भूत निकाल्नको लागि पेट्रोल खुवाइन्छ, होइन? पेट्रोल खुवाएपछि चाहिँ अनि पेट्रोलले चाहिँ भित्रपट्टिको त्यो दुष्टता अथवा त्यो खराब आत्मा निस्किन्छ भनेर विश्वास गरेर विश्वासीहरूलाई पेट्रोल खुवाउँछन्।
Then we had some pastors who were literally giving the people grass to eat in the church.
अब मण्डलीभित्र यस्ता पास्टरहरू पनि छन् जसले चाहिँ मान्छेहरूलाई चाहिँ साँच्चै घाँस खानै सिकाउँछन्, घाँस ल्याएर दिन्छन्, घाँसै चाहिँ खुवाउँछन्।
You have those sprays to kill cockroaches and mosquitoes. In the church, pastors were spraying the people's faces to cast out the demon with those poisonous sprays.
अब मान्छेहरूलाई त्यो दुष्टता, मान्छेहरूको भूतात्मा निकाल्नको लागि हामीले चाहिँ प्रयोग गर्ने यो साङ्लाहरू मार्ने अनि मच्छरहरू मार्ने जुन त्यो विष हामीले छरेका हुन्छौँ, त्यस्तै खालको विष पनि मान्छेहरूलाई चाहिँ खुवाउँछन्।
And these pastors cannot be corrected because they believe they can do what they feel like.
अब यिनीहरूलाई चाहिँ कसैले सुधार गर्न सक्दैन। यिनीहरूलाई जे जे इच्छा लाग्छ, आफ्नो चाहना अनुसार, आफूलाई मन परे अनुसार यिनीहरूले यस्ता क्रियाकलापहरू गरिराखेका हुन्छन्।
They teach not as the Holy Spirit leads them or according to what is the doctrine from the body of Christ. They teach what they feel.
अब यहाँ चाहिँ परमेश्वरको सत्य सिद्धान्त र मण्डलीले परमेश्वरको शरीरमा चाहिने कुरा के हो त्यसको कुराहरू चाहिँ गरेका हुँदैन, तर उनीहरूलाई आफूलाई आफ्नो मनमा के आउँछ, आफ्नो इच्छा के लाग्छ, आफ्नो चाहना अनुसार, आफ्नो स्वार्थ अनुसारका शिक्षाहरू दिइराखेका हुन्छन्।
And the text continues, it says, she's loud and rebellious, her feet would not stay at home.
अब यो चाहिँ चञ्चली र जिद्दीवाल मात्रै हुँदैन यो स्त्री, तर यो स्त्री चाहिँ यो कहिल्यै पनि घरमा बस्दिन।
The woman who stays at home is busy caring for her family.
अब जो स्त्री घरमा बस्छिन् उनी चाहिँ आफ्नो घरको रेखदेख गर्नलाई, आफ्ना घरकाहरूको देखभाल गर्नलाई उनी व्यस्त भएकी हुन्छन्।
If you remember the woman of Proverbs 31, she wakes up early to prepare coverings for her family.
अब यहाँ भजन के अरे हितोपदेश 31 मा लेखेको छ कि उनी चाहिँ बिहानै उठ्छिन् र सबै काम धन्दाहरू गर्छिन्। त्यो असल महिलाले चाहिँ।
She rises early to prepare food for her household, the Bible says.
बाइबलले भन्दछ कि उनी बिहान सबेरै उठ्छिन् र आफ्ना बालबालिकाको निम्ति, घर परिवारको निम्ति उनले भोजन तयारी गर्छिन्।
The Proverbs 31 church, the Bible says, the lamp does not go out in that house at night.
अब त्यो हितोपदेश 31 मा चाहिँ भन्दछ उनको घरबाट कहिले पनि त्यो बत्ती निभ्दैन, सधैँ उज्यालो भइराखेको हुन्छ।
So even whilst others are sleeping, in this church, people are awake. They are studying the word, they are seeking the Lord, they are praying.
मानिसहरू सुतिराखेको बेलामा त्यो घरमा चाहिँ सधैँ त्यो चर्चमा चाहिँ उज्यालो भइराख्छ, किनभने मानिसहरू अध्ययन गरिराखेका हुन्छन्, परमेश्वरको वचनमा मनन गरिराखेका हुन्छन्। अनि उनीहरू चाहिँ परमेश्वरको वचन अध्ययन गर्ने, मनन गर्ने कुरामा उनीहरू अरू सुतिराखेको बेला उनीहरू चाहिँ वचनमै व्यस्त भइराखेका हुन्छन्।
The Proverbs 31 church makes linen garments for those in the house.
घरकाहरूलाई चाहिँ राम्रो कपडा, सुती कपडाहरू, राम्रो महँगा कपडाहरू चाहिँ बुनेर आफ्नो परिवारको निम्ति लगाइदिएका हुन्छन्।
The linen garment is a picture of righteousness. It's what they wore, what the priests wore in the temple.
अब त्यो जुन बैजनी रङको अथवा लिननको कपडा चाहिँ वास्तवमा पुजारीहरूले लाउने गर्छ अथवा त्यो पुजारीहरूले लाउने एकदमै पवित्र वस्त्रको रूपमा यसलाई लिइन्छ।
So that is the church that spends a lot of time making true disciples.
अब यसले चाहिँ एउटा के अरे चेलापन अथवा सही चेलापनमा हुर्काउने कुरा अथवा चेलापनमा वृद्धि गराउने कुराहरू दर्शाउँछ।
That is the church that is meeting to search the scriptures, to wait upon the Lord, to hear what he is saying. They are always gathering because they love his presence.
अब यो मण्डलीले चाहिँ सधैँ परमेश्वर के भन्न चाहनुहुन्छ, परमेश्वर हामीसँग कस्ता बातचित गर्न चाहनुहुन्छ, अब यी कुराहरूमा उनीहरू चाहिँ परमेश्वरको वचनप्रतिको प्रेम लगाव यो मण्डलीमा हुन्छ।
When you read the book of Acts, you see how every day they met house to house, sharing, praying, testifying, growing in the things that God was doing.
अब हामीले प्रेरितको पुस्तकमा पढ्न पाउँछौँ, उनीहरू चाहिँ प्रत्येक दिन उनीहरू भेला हुन्थे, एक आपसमा भेला हुन्थे र परमेश्वरको कुराहरू सुन्ने अनि एकअर्कालाई उत्साह दिने कुरादेखि लिएर परमेश्वर के भन्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ यो बेलामा, परमेश्वर हामीसँग कस्ता कुराहरू गर्दै हुनुहुन्छ अनि परमेश्वरको स्वर सुन्ने कुराहरू उनीहरू दिनदिनै भेटेर गर्ने गर्थे।
And the Bible says that they went eating their food with gladness and with simplicity of heart. In the church is where they were eating, in the house.
अब मण्डलीमा चाहिँ उनीहरू चाहिँ भोजनहरू तयार गरेर होइन आरामसित ढुक्कसित एक आपसमा मिलिजुलिकन उनीहरू चाहिँ भोजन लिने गर्थे।
But there is another church, this harlot church, where her feet cannot be in the home.
अब यो वेश्या खालको मण्डलीमा चाहिँ उसको खुट्टा घरमा रहँदैन, ऊ चाहिँ घरमा रहेकी स्त्री हुन्नन्, ऊ जहिले पनि घरभन्दा बाहिर निस्किएर चाहिँ डुलिराखेकी छन्।
Because this church doesn't care for the people that is already there. It is only interested in getting more and getting more and getting more.
यो चाहिँ घरमा भएकाहरूलाई खुवाउने, हुर्काउने, बढाउने होइन कि यिनी चाहिँ नयाँ नयाँहरूलाई भेट्ने, नयाँ नयाँ ठाउँमा जाने अनि अझ धेरै धेरै लिने, अझ धेरै धेरै कमाउने, अझ धेरै धेरै आफ्नो वशमा पार्ने कुराहरू चाहिँ गरिराखेको हुन्छन्। जहाँ जहाँ फाइदा पायो त्यतै त्यतै जाने खालको।
Because the number of people and the amount of money and the size of the building is the big goal for this church.
अब त्यहाँ उनीहरूको लागि चाहिँ सङ्ख्या ठुलो चाहियो, भवन ठुलो चाहियो, अनि उनीहरूको लागि चाहिँ सुख सुविधाहरू चाहिँ भएको धेरै सङ्ख्यासँग दाँज्ने अनि भवनको साइजसँग दाँज्ने, भवनभित्रका सुविधाहरूलाई बढी चाहिँ उपभोग गर्ने उपभोक्ता मानसिकताका हुन्छन्।
So this pastor is traveling from Kenya to South Korea to the UK. His feet is never at home. He's all over the place trying to get money.
अब यस्तो खालको पास्टर चाहिँ कहिले केन्या, कहिले साउथ अफ्रिका, कहिले कता कहिले कता देश देश घुमिहिँड्ने, दुबई जाने अथवा कहाँ जाने, यहाँ जाने, वहाँ जाने, त्यो उद्देश्य चाहिँ यो ट्राभल गरिराखेको कहिले कता जाने कता जाने, उसको उद्देश्य चाहिँ कसरी हुन्छ पैसा धेरै सङ्कलन गर्ने, त्यतातिर उसको ध्यान भइराखेको हुन्छ।
Verse 12 says, at times she was outside.
अब 12 पदले भन्छ, यो खालको उसको चाहिँ कहिले कता कहिले कता पुगिराख्ने कुराहरू, गल्लीमा चोकहरूमा हिँड्ने कुराहरू त्यहाँ छ।
At times in the open square.
कहिले चाहिँ गल्लीमा, कहिले चोकहरूमा, अनि हरेक कुनाहरू कुना काप्चा हुँदो त्यो लुकेर बस्छे।
And it says, lurking at every corner.
अब यो हरेक कुना काप्चामा लुकेर लुकेर बस्छे।
To lurk is what the tiger will do before it pounces on its prey.
अब यो लुकेर बस्ने चाहिँ किन हो त कुना काप्चामा होइन, त्यो चाहिँ कति कति पे हुन्छ, कति कति दिन्छ भन्ने कुरासँग उसले चाहिँ बार त्यो मोलतोल गरिराखेको हुन्छ।
Always out there to try to catch new people, to get new people to come.
अब हरेक पटक नयाँ नयाँ मान्छेहरूलाई समातेर तिनीहरूबाट कति लिन सकिन्छ, होइन, नयाँ नयाँ मान्छे खोज्ने अनि तिनीहरूलाई चाहिँ तिनीहरूबाट लिने कुराहरूमा उनीहरू व्यस्त भइराखेको हुन्छ।
Always out there raising money for the next program, advertising the next program, drawing attention to themselves.
अब आफैतिर आकर्षित गरेर अर्को कार्यक्रमको लागि कसरी जुटाउने, कसरी चाहिँ त्यो प्रोग्राम गर्नको लागि चाहिँ त्यो पैसा लिने, होइन, अब त्यतातिर मात्रै ध्यान दिइराखेको हुन्छ।
And the next verse says, so this is verse 13. So she caught him and she kissed him.
अब यो 13 पदले भन्छ, त्यसले नै उसलाई समाती र चुम्बन गरी।
She doesn't speak to him. She grabs a hold of him and immediately she wants to be intimate.
अब उनले अरू कुरा गर्ने त्यहाँ कुरै छैन, च्याप्प समात्यो अनि उसलाई चाहिँ समातेर चुम्बन गरिहाल्यो, नजिक भइहाल्यो, होइन, एकदमै नजिक भएर चुम्बन गरिहाल्यो भनेर भनेको छ। त्यहाँ बातचित गर्ने कुरै छैन, होइन, झ्याप्पै समात्ने अनि चुम्बन गरिहाल्ने।
And the rich churches can do this by giving you food if you are poor, or paying your electricity bill if you have a problem with that in your home.
अब जब त्यो यस्तो मण्डलीले चाहिँ के गर्छ भने विश्वासीहरू आउने बित्तिकै गरिबहरू छन् भने केही खुवाइहाल्ने, केही दिइहाल्ने, उपहारहरू दिइहाल्ने, उनीहरूको घरको बिजुलीको बत्तीको बिल तिर्नुपर्ने छ भने त्यो तिर्दिहाल्ने, पानीको बिल तिर्नु तिरिहाल्ने, फी तिर्दिनु पर्ने छ भने तिर्दिहाल्ने, झ्याप्पै नजिक भइहाल्ने, सहायता गरेको देखाइहाल्ने।
They don't know you at all. They don't know anything about your life, but they want to already behave like you've been there for 10 years to make a false intimacy.
अब तपाईँको जीवनको बारेमा उनीहरूलाई मतलब छैन, कस्तो हुनुहुन्छ, के गर्नुहुन्छ, त्योसँग केही मतलब छैन, भोलि के हुन्छ त्यो नि मतलब छैन। यस्तो खालको व्यवहार गर्छन् कि 10 वर्ष 15 वर्षदेखि चिनेको अनि आफ्नै जस्तो, ओहो यस्तो सहायता गर्ने भनेर मक्ख पार्नलाई उनीहरू धेरै सिपालु हुन्छन्।
There is no speaking, which means there is no teaching of the word, there is no preaching, no accurate exegesis.
अरू कुराहरू केही हुँदै हुन्न, एकैचोटि समातेर चुम्बन गर्नेको अर्थ कुरै हुन्न भनेको चाहिँ के हो भने त्यहाँ शिक्षा छैन, त्यहाँ सिकाउने कुराहरू छैन, त्यहाँ सिद्धान्तका कुराहरू छैनन्, होइन, वास्तविक सत्यताका कुरा हुँदैनन्, तर एकैचोटि चाहिँ खालि यो देखाउने खालको एउटा नक्कली माया चाहिँ देखाइराखेको हुन्छ।
This church specializes in giving people what their flesh wants.
अब यो मण्डलीले चाहिँ यस्तो खालको रणनीति अप्नाएको हुन्छ कि उनीहरू त्यो कुरामा यति माहिर हुन्छन् कि तपाईँलाई सेवा गर्ने नाममा, होइन, तपाईँलाई चाहिँ तपाईँका खाँचाहरू के छन्, शरीरका आवश्यकता के छन्, होइन, सजिलैसित ती आवश्यकताहरू पुरा गर्नतिर उनीहरू चाहिँ धेरै माहिर हुन्छन्।
Sometimes people who go through challenges in one church, they go and visit another church.
कहिले कहिले मान्छेहरू एउटा मण्डलीबाट अर्को मण्डलीमा यसरी जाने गरिरहेका हुन्छन्।
And they might meet the pastor afterwards and tell them their story, complain about what their pastor has done.
अब एउटा चर्चबाट अर्को चर्चमा गएर अनि चाहिँ एउटा पास्टरको बारेमा अर्को पास्टरलाई चाहिँ, होइन, त्यो सङ्गति सिद्धिएपछि सबै कथा सुनाउँछन्, मलाई फलानु पास्टरले यसो गर्यो, फलानु अगुवाले यसो गर्यो, त्यो मण्डलीको पास्टरले यसो गर्यो, उसो गर्यो भनेर त्यो गइराखेको मण्डलीको बदनाम र बदख्वाई गरेर आफ्नो कुराहरू चाहिँ ढाकछोप गरेर त्यो पास्टरप्रति साक्ष्य बन्न खोज्छन्।
The righteous, God-fearing pastor will not just get involved in a situation they have no understanding about.
अब यदि परमेश्वरको डर मान्ने पास्टर छ भनेदेखि र साँचो रूपमा उसले चाहिँ सत्यतालाई प्रेम गर्नेछ भने वास्तवमा यस्ता खालका कुराहरू उसले सुन्न चाहँदैन।
The righteous pastor will not say to this visiting believer, "Yes, you are right and your pastor is wrong. He should never have done that. We feel so sorry for you."
अनि तर यदि परमेश्वरको भय राख्ने एउटा साँचो चाहिँ गोठालो चाहिँ पास्टर हुनुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ त्यो व्यक्तिको कुरा सुनेर उनलाई चाहिँ मलाई माफ गर्नुहोस्, म तपाईँको कुरा सुन्ने फुर्सद छैन र तपाईँलाई भेटेर तपाईँलाई कुरा गर्ने मेरो रहर पनि छैन, उसले त्यो कुराहरू सुन्नै चाहँदैन।
When people come and complain that the pastor never gave them the opportunity to preach,
यदि त्यो पास्टरलाई भन्छन्, मलाई त्यो मण्डलीले त कहिल्यै प्रचार गर्न पनि दिएन, बोल्न पनि दिएन भनेर उसले भनिराखेको हुन्छ भने,
don't tell them that if they come to your church by next week, you promise they will be preaching, because you can discern the powerful gift in their life.
अब त्यस्तो मण्डलीले उसले उसको चाहना चाहिँ मलाई त्यहाँ प्रचार गर्न दियोस् भन्ने हुन्छ। अनि अब त्यस्तै पास्टर छन् भने उसलाई चाहिँ ओहो तपाईँ त यति राम्रो मान्छे हुँदो रहेछ, अर्को हप्ता हामी कहाँ आएर प्रचार गर्नुहोस् न भन्ने आशा उसले राखेको हुन्छ र त्यस्तै खालका पास्टरले चाहिँ त्यो पनि गरिहाल्छ।
This is how leaders with a crafty heart behave, how they catch immature people by giving them what their flesh wants.
त्यसकारण यो धूर्त हृदय भएका मानिसहरूले अथवा अगुवाहरूले, पास्टरहरूले चाहिँ अब त्यस्तो मान्छेहरूलाई सजिलैसित च्याप्प समातेर उनीहरूलाई चाहिँ बोल्न पनि दिइहाल्ने, उनीहरूका आवश्यकता पनि पुरा गरिदिइहाल्ने र उनीहरूलाई चाहिँ आफ्नो बनाइहाल्ने खालका क्रियाकलापहरू चाहिँ उनीहरूले अहिलेको समयमा हामी गरेको देख्छौँ।
So the next one says that she says, with an impudent face, she says to him, "I have peace offerings with me. Today I have paid my vows."
अब यहाँ अर्को पदले भन्दछ हैन, 14 पदले भन्दछ, त्यहाँ चाहिँ 13 पदमा निर्लज्ज चेहराले त्यसले भनी, अनि मैले घरमा मेल बलि चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पुरा गरेकी छु।
So she knows the man is looking for some light and he's looking for a church. So she talks about how she's a great giver. She has the offerings with her. Just today she paid her vows that she made to God.
अब यो यसले चाहिँ भनेकी छ कि मैले ओहो मैले त यहाँ मेल बलि चढाउनु परेको छ हैन, म कति भक्तिपूर्ण भाषा यहाँ प्रयोग गरेको छ, आज मैले आफ्नो भाकल पुरा गरेको छु। कहाँ परमेश्वरलाई अति नै प्रेम गर्ने खालको हैन, परमेश्वरप्रति अथवा त्यो उनीहरूको भक्तिको भेष चाहिँ कति सजिलैसँग लगाएकै हुन्छ।
So she appears to be very religious and very good in serving God, but she is just saying what he wants to hear.
वास्तवमा यसले बडो भक्तिपूर्ण कुराहरू यहाँ परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको सेवा गर्ने कुरा यहाँ चाहिँ भाकल पुरा गर्ने, परमेश्वरको लाई धेरै प्रेम गरेको जस्तो देखिन्छ, तर वास्तवमा त्यो उसको सही चरित्र होइन। उसले चाहिँ वास्तवमा त्यो मान्छेले के चाहन्छ भन्ने कुरा बुझेर उसको चाहना अनुसारको, उसको इच्छा अनुसारका कुरा चाहिँ उसले गरिदिइराखेकी हुन्छ।
Verse 15 says, "So I came out to meet you."
अनि यहाँ 15 पदले भन्दछ, त्यसले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ भन्छ उसले।
Diligently I was seeking your face and I have found you.
वास्तवमा तपाईँ जस्तै मान्छे मैले खोजेको थिएँ, मैले आज भेट्टाएको छु। ओहो, मैले खोजेको मान्छे ठ्याक्कै भेट भयो होइन, हाम्रो कुरा मिल्दो रहेछ होइन, हामीले चाहेको कुरा मिल्दो रहेछ, हामी एउटै मनका रहेछौँ भन्ने जस्तो देखिन्छ वास्तवमा।
So what is this woman doing when she speaks like this?
यस्तो खालले कुरा गर्ने महिला हामीले भेट्यौँ भने हामीलाई कस्तो लाग्छ?
When she says, "No, you are the reason why I am here."
अब हेर्नुहोस् है, तपाईँकै कारणले आज म यहाँ छु, तपाईँलाई मैले खोजेको थिएँ, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो, होइन? त्यस्तो भन्दाखेरि कस्तो लाग्छ?
She is lying to make this young man feel very special and very important.
यो जवान अल्लारेलाई चाहिँ ओहो, यसो भन्दाखेरि त ओहो, मलाई त यसले खोजिराखेको रहेछ, होइन? आहा, म त महत्त्वपूर्ण व्यक्ति रहेछु, म जस्तो त संसारमा कोही नै रहेछ भन्ने जस्तो खालको उसले महसुस गरेको हुन्छ।
This is the lie, the prophecy where you tell somebody, "I have been seeing your face, I have been praying for you, I am so glad to finally meet you."
यस्तै अगमबाणी गर्ने मान्छेले भन्छन्, तिम्रो अनुहार त मैले पहिल्यै प्रार्थना गर्दाखेरि देखेको थिएँ, तिमीलाई मैले पहिल्यै तिम्रो अनुहार मेरो अनुहारमा आइसकेको मैले मेरो आँखाले देखिसकेको थियो, तिमी चाहिँ यस्तो स्पेसल मान्छे हौ भनेर उसले चाहिँ फकाइ फुस्लाई गर्न बडो सिपालु हुन्छन्।
You have made my day, you have answered my prayers because I've been praying for you.
वास्तवमा तपाईँले मेरो दिनलाई बडो असल बनाउनु भयो, मेरो प्रार्थनाको उत्तर आज आयो, ओहो तपाईँ जस्तो मान्छे मैले परमेश्वरबाट देखेको मान्छे आज मैले भेटाएँ भनेर चाहिँ प्रस्तुत गरेका हुन्छन्।
And the person, the believer who felt neglected in their previous church or they weren't really noticed in their previous church, suddenly feels like they are meeting with the best thing ever.
उसले चाहिँ आफ्नो पहिलो मण्डली जसलाई छोडेर आएको छ त्यहाँ चाहिँ उसलाई बेवास्ता गरिएको, उसलाई चाहिँ एक पन्छाइएको व्यक्ति आज त्यहाँ आएर यसरी चाहिँ उसलाई अँगालो हाल्दाखेरि, उसलाई चाहिँ चुम्बन गर्दाखेरि, उसका बारेमा कुराहरू गर्दाखेरि, उसलाई चाहिँ महत्त्व दिँदाखेरि अब त्यो मान्छेले कस्तो सोच्ला, ओहो म त ठिक ठाउँमा आएछु भन्ने उसलाई लाग्न सक्छ।
Jesus is not impressed with large numbers, and we mustn't be impressed with large numbers.
किन प्रभु येशू चाहिँ धेरै भिडसँग उहाँ चाहिँ बाट प्रभावित हुनु भएन, भिड बटुल्नतिर उहाँ लाग्नु भएन। प्रभु येशू ख्रीष्ट चाहिँ भिडसँग धेरै मोहित हुनु भएन।
Because there's a lot of tricks and gimmicks and manipulation that you can use to grow a very large church.
ठुलो मण्डली बनाउनको लागि हामी विभिन्न खालका तेल घस्ने कामहरू अथवा मान्छेलाई फकाइ फुस्लाई गर्ने कुराहरू, प्रलोभन देखाउने कुराहरू गरेर मानिसहरूलाई हामीतिर हामी आकर्षण गर्न सक्छौँ। मण्डली ठुलो बनाउनको निम्ति विभिन्न खालका रणनीतिहरू चाहिँ अपनाउन सकिन्छ।
So let's review from 7.1 again.
हामी फेरि पनि 7 नम्बरको 1लाई हामी फेरि पनि हेरौँ, 7 नम्बर प्रश्नको 1लाई।
Everything about
Sorry, 7,
7.1.
That is from the note.
Yes.
Okay, नोटबाट हामी 7.1लाई फेरि पनि हामी हेरौँ।
From the beginning, everything was about outward false manifestations, the makeup, the hair, the high heels, everything was to seduce the flesh.
अब यो शरीरलाई आकर्षण गर्ने खालका यो महिलाले चाहिँ, वेश्याले चाहिँ शरीरलाई आकर्षण गर्ने खालका पहिरनहरूको बारेमा यहाँ चाहिँ बताइएको छ, अथवा उसले पहिरिएकी वस्त्र चाहिँ पहिरिने वस्त्र चाहिँ मानिसहरूलाई शरीरका कुराहरूलाई आकर्षण गर्ने खालका वस्त्र उनले पहिरेकी हुन्छन्।
The attire, the dressing like a harlot.
उनले चाहिँ वेश्याले जस्तै पहिरन उनले यो लगाएको हुन्छ।
Then we spoke about the crafty heart, where it's not the heart after God's own heart like David had, but this is selfish, this is ambitious, this is carnal.
यो हृदय चाहिँ धूर्त छ, त्यो दाउदको जस्तो हृदय छैन। यो चाहिँ शरीरलाई फसाउने खालको छ, लोभ्याउने खालको छ, अनि यो चाहिँ धूर्त हृदय हो।
This church is loud, this church is rebellious.
यो मण्डली चाहिँ धेरै हल्ला गर्ने खालको हुन्छ, अनि यो मण्डली चाहिँ धेरै विद्रोही खालको चर्च हुन्छ।
Everything is to be heard, everything is to be seen.
and this church will not submit to anybody.
सबै कुराहरूमा हल्ला गर्छ, सबै कुराहरूले सबैले देखुन्, सबैले मलाई पहिचान गरून् भन्ने चाहन्छ, अनि तर वास्तवमा योसँग सत्यता चाहिँ हुँदैन।
This church is not prioritizing teaching and feeding and growing people into maturity.
यो मण्डलीले चाहिँ शिक्षा दिने कुरा, मानिसहरूलाई परिपक्वतामा बढाउने कुराहरू हुँदैन, अनि मानिसहरूलाई परमेश्वरको सत्य सिद्धान्तमा डोर्याउने कुराहरू यो मण्डलीमा खासै त्यसमा ध्यान दिएको हुँदैन।
Because the feet of the leader, of the father of the house is never at home. He's too busy meeting with big people, government officials, big leaders. He's all over the place to get money, to get fame.
यो खालको चर्चको अगुवा चाहिँ, पास्टर चाहिँ उसको घरका मानिसहरूलाई खुवाउने सिकाउने कुराहरूमा भन्दा पनि बाहिर ठुल्ठुला मिटिङहरूमा जाने, विभिन्न राजनीतिक दलका मान्छेहरूसँग भेटघाट गर्ने अनि विभिन्न खालका अरू अरू ठुल्ठुला मान्छेहरूसँग, अरू अरू लिडरहरूसित, समुदायका अथवा विभिन्न व्यक्तिहरूसँग भेटेर उनीहरूलाई चाहिँ उनीहरूसँग मिटिङ गर्ने कुराहरू हुन्छ। त उसको घर, उसको खुट्टा कहिले पनि घरमा हुँदैन, खालि बाहिर बाहिर मात्रै ऊ चाहिँ म यस्तो उस्तो भन्दै आफूलाई देखाउने खालबाट प्रकारले उसले चाहिँ बाहिर बाहिर मात्रै दौडिराखेको हुन्छ।
When the leader is there, he's not feeding the people meat and bread. No, he's entertaining them with the stories of where he has been and the big people he has met and how he was enjoying the blessings and the favor of God in all these places.
अब यस्तो खालको पास्टर अगुवाले चाहिँ आफ्ना मानिसहरूलाई परमेश्वरको वचन, मासु र रोटी खुवाउनुको सट्टा, मानिसहरूलाई हृष्टपुष्ट बनाउनुको सट्टा उसले चाहिँ विभिन्न कथाहरू भनेर मान्छेहरूलाई चाहिँ रमाइलो हुने खालका कथाहरू, आफ्ना रिपोर्टहरू दिएर म यहाँ गएँ, त्यहाँ गएँ, यस्तोलाई भेटेँ, उस्तोलाई भेटेँ, यस्तो भयो, उस्तो भयो, उसले आफ्ना ठुल्ठुला कुराहरू चाहिँ आफूले गरेका कुराहरू आफूलाई प्रदर्शन गर्नको निम्ति, म त के के नै हुँ भन्ने कुरो देखाउनको निम्ति, म चाहिँ यति महत्त्वपूर्ण छु भन्ने कुराहरू देखाउने कुरामै उसको समय व्यतीत भइराखेका हुन्छ, न कि परमेश्वरको वचनको सत्यता खुवाउने कुरा हुँदैन।
You never know where the leader is, sometimes at home, sometimes outside, sometimes in the open square, sometimes in the corner.
अब कहिले कहिले ऊ चाहिँ कहिले कता कहिले कता होइन, कहिले चाहिँ कुना काप्चातिर होइन, त्यहाँ लेखेको छ नि, कहिले कहिले घरमा होइन, अनि चाहिँ कहिले चोकतिर, कहिले गल्लीतिर, कहिले कुना काप्चातिर, उसको खुट्टा एक ठाउँमा हुँदैन, कहिले कता कहिले कता चञ्चल चञ्चल भइराखेको हुन्छ।
Which means there is no continuing steadfastly. There is no culture. There is nothing consistent.
अब यहाँ चाहिँ उसको स्थिरता छैन, उसको चाहिँ त्यहाँ संस्कार छैन, संस्कृति छैन, अनि ऊ चाहिँ एकदमै चञ्चल छ, कहिले कता कहिले कता, स्थिरता छैन, लगाव छैन होइन, एउटा कुरामा लागिराख्ने छैन है, सबै चाहिँ यता र उता छरपष्ट भएको चाहिँ देखिन्छ।
The early church in the book of Acts continued steadfastly in apostles' doctrine, breaking of bread, and so on.
अब प्रेरितहरूको पुस्तकमा, त्यहाँ प्रेरितको पुस्तक 2 अध्यायमा 42 छेदमा लेखिएको छ कि उनीहरू चाहिँ प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा निरन्तर भक्तिसाथ लागिरहन्थे भनेर लेखिएको छ।
This leader is looking to catch you, and as soon as he catches you, he will kiss you.
अब यस्तो खालको पास्टरले चाहिँ त्यस्ता चञ्चले मान्छेहरूलाई भेटाएपछि च्याप्प समातेर चुम्बन खाइहाल्छन्, मुहामुहाई खाइहाल्छन् अनि आफ्नो नजिक बनाइहाल्छन्।
Because he doesn't have a message, there's no doctrine or proceeding word, so they have to use actions, they have to use carnal ways of catching you.
त्यस्ता व्यक्तिसँग सिद्धान्त हुँदैन, परमेश्वरको वचनको सही सिद्धान्त हुँदैन, तर उनीहरूलाई चाहिँ शरीर अनुसारका कुराहरूमा मान्छेहरूलाई प्रलोभन देखाउने खालका कुराहरूबाट प्रलोभित बनाएर, लोभ्याएर आफूतिर आकर्षण गर्ने कुरामा मात्रै उसको ध्यान गइराखेको हुन्छ।
You see, even in this season, there are people who can have many sons because they are giving a lot of money to a lot of people.
अब आज यो मौसममा पनि धेरैजना मान्छेसँग धेरै छोराहरू छन् है। छोरा बनाउने काममा उनीहरू दिनरात खटिराखेका हुन्छन्। कसरी त भन्दा रुपियाँ पैसाहरू बाँडेर, मान्छेहरूका खाँचा आवश्यकताहरू पुरा गरिदिएर अनि मेरो छोरा भनेर है, त्यसरी चाहिँ मान्छेहरूलाई आफूसित आकर्षित गरेर धेरै छोराहरू बनाइराखेका हुन्छन्।
So you get entrapped and you receive the kiss of somebody giving you money to travel or to do this or to do that.
अब तपाईँलाई च्याप्प समातेर होइन, एकदम मोही खाएर अनि कुन प्रोग्राममा जान्छौ, जाने बेलामा टिकटहरू काटिदिएर, रुपियाँ पैसाहरू दिएर होइन, अनि तपाईँलाई सपोर्ट गरेर चाहिँ तपाईँलाई आफ्नो बनाउन धेरै सिपालु हुन्छ।
When Jesus told the disciples, "Do you also want to leave me and abandon me?"
येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सोध्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जान चाहन्छौ?
They said, "Where can we go? You have the words of life."
त्यहाँ पत्रुसले जवाफ दिए, हामी तपाईँलाई छोडेर कता जाउँ, किनभनेदेखि तपाईँसँग जीवनका वचन छन् भनेर चेलाले चाहिँ उत्तर दिनुभयो।
This church doesn't have the words of life. Therefore, they have to give a carnal kiss, meet somebody's felt need.
र प्रभु येशूले भने जस्तै कि जीवनको वचन नभइकन होइन, त्यो जीवनको वचन खोज्ने होइन, तर त्यो शरीर अनुसारका चाहिँ चुम्बन, त्यो भावनात्मक सम्बन्धमा जोडिने चाहिँ आज त्यो खालको चाहिँ व्यवहार हामी देख्छौँ, न कि परमेश्वरको जीवित वचनतिर चाहिँ ध्यान छैन।
As soon as you meet this church, they will boast in their offerings, boast in their vows, boast in what they are doing.
अब जब जब तपाईँले यस्ता मण्डलीहरू, तपाईँ झुटा मण्डलीहरू भेट्नुहुन्छ, उनीहरू चाहिँ कसरी चाहिँ उनीहरू चाहिँ शरीरका कुराहरूमा घमण्ड गरिरहेका हुन्छन्। उनीहरूले दशांश कति आउँछ होइन, कस्तो भवन छ, उनीहरूको फेसिलिटी कस्तो छ, उनीहरूको बाहिरी कुराहरू, शरीर अनुसारका कुराहरूमा उनीहरू घमण्ड गरिरहेको हामी देख्छौँ।
This church will use all kinds of religious bondage and tricks to make the believer think they have come to a good, accurate place.
अब उनीहरूले चाहिँ यस्ता खालका क्रियाकलापहरू गरिराखेका हुन्छन्। उनीहरू चाहिँ यस्ता किसिमका धार्मिक सिद्धान्तहरू चाहिँ अपनाइराखेका हुन्छन्, अनि जसले गर्दाखेरि मानिसहरूले बुझ्न सकुन् कि हामी चाहिँ कस्तो धार्मिक ठाउँमा आएछौँ होइन, परमेश्वरले चाहेको ठाउँ यस्तै हो भन्ने खालको एउटा धार्मिक रीतिथिति र परम्पराहरूले मान्छेलाई बाँधिराखेका हुन्छन्।
This church will manipulate and speak lies to make you feel wanted, important, and special.
अब यिनीहरू चाहिँ हर किसिमका कुराहरू अपनाएर होइन, ती व्यक्तिहरूलाई चाहिँ प्रलोभनहरू देखाएर चाहिँ ओहो म त के के न रहेछु भनेर चाहिँ घमण्डले फुल्ने खालको है, पपअप भन्छ त्यो चाहिँ त्यो मकैको फुलाए जस्तै मान्छेहरूलाई चाहिँ मक्ख पार्ने खालका क्रियाकलापहरू उनीहरूले गरिराखेका हुन्छन्।
She was lurking, she was hunting, waiting for the next person to come down the road.
अब त्यो यस्तो मण्डलीहरूले चाहिँ त्यो वेश्याले गरे जस्तै अर्को नयाँ मान्छे त्यो बाटोमा को हिँडेको छ, को चाहिँ अल्लारिराखेको छ, लरबराइराखेको छ, त्यस्ता व्यक्तिहरूलाई भेट्नको निम्ति त्यो स्त्री हिँडे जस्तै यो मण्डली पनि नयाँ नयाँ मान्छेहरू खोज्नको निम्ति चाहिँ भौतारिराखेको हुन्छ।
But she lies and says, "You are the one I came to meet. I have been diligently seeking your face. I am so happy I have found you."
अब को नयाँ मान्छे भेटिन्छ र उसलाई आफ्नो वशमा पारौँ भनेर चाहिँ ऊ चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नको लागि खोजिराखेको हुन्छ। तर भेटिसकेपछि चाहिँ के भन्छ भनेदेखि, ओहो मैले त तपाईँलाई खोजेको थिएँ, तपाईँलाई मैले खोजेको हो, आज तपाईँलाई मैले भेटाएँ भनेर चाहिँ उसलाई मक्ख पारेर ओ मलाई नै खोजेकी रहेछ भन्ने जस्तो, मलाई नै खोजेको रहेछ चर्चले भनेर चाहिँ मक्ख पार्ने खालका शब्दहरू प्रयोग गरिराखेको हुन्छ।
We do not want to behave like a harlot.
हामी हामी मण्डली चाहिँ जो सत्य मण्डली हो, उसले चाहिँ त्यो वेश्याले जस्तो व्यवहार हामीले देखाउनु हुँदैन।
Because a harlot will sell herself for the rest of her life in order to get what she wants, which is just money.
किनभने अब यस्तो खालको वेश्याले चाहिँ उसले आफ्नो सारा जीवन आफ्नै फाइदाको निम्ति, आफ्नो स्वार्थ पूर्ति गर्नको निम्ति, आफ्नो शरीरका इच्छाहरू तृप्त गर्नको निम्ति र उसको अन्तिम लक्ष्य चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्ने पनि हुन्छ भने अर्को मुख्य लक्ष्य चाहिँ उसले रुपियाँ पैसा, खालि धनप्रति, रुपियाँ पैसाप्रति उसको चाहिँ मन लागिराखेको हुन्छ।
We want to be the bride, the wife of the Lord Jesus Christ.
हामी चाहिँ ख्रिस्टका चाहिँ दुलहीहरू, जो चाहिँ पवित्र दुलही हो, त्यो पवित्र दुलही हुनको निम्ति चाहिँ परमेश्वरले हामीलाई बोलाउनु भएको छ।
Clean and holy and righteous,
एकदमै पवित्र, शुद्ध र धार्मिक, एकदमै असल गुणले सम्पन्न त्यो दुलही।
not manipulating people, not speaking lies to people to control them.
मान्छेहरूलाई चाहिँ हामी प्रलोभन देखाउँदैनौँ, उनीहरूसँग हामी गलत चाहिँ किसिमका व्यवहारहरू गर्दैनौँ, तर हामी सत्यतामा मानिसहरूसँग व्यवहार गर्छौँ।
The people who come to our church, who become part of the family, must be there because they love Jesus and they love the word.
परमेश्वरको वचन र प्रभु येशूलाई प्रेम गरेको हुनाले ती मानिसहरू हामीसँग सङ्गति गर्न आउन्, हामीसँग रहुन् र परमेश्वरलाई प्रेम गर्दै र प्रभुको सच्चा दुलही हुनको निम्ति उनीहरू चाहिँ परमेश्वरको वचनप्रति आकर्षित भएर हामीसँग रहन सकुन्।
There must be no other reason that they join, but that they want the words of life that are coming through the servant of the Lord.
परमेश्वरको सेवकबाट परमेश्वरको जीवनको आत्मा, जीवनको वचन प्रति आकर्षित भएर हामीसँग मानिसहरू चाहिँ टाँसिरहन सकुन्। त्यसप्रति उनीहरू चाहिँ लगाव, वचनप्रतिको लगाव भएका मानिसहरू चाहिँ हामीसँग उभिन सकुन्।
So we are studying the false church to make sure that we don't make any of these mistakes and behave like this.
हामीले झुटा मण्डलीको बारेमा, झुटा मण्डलीको गुणको बारेमा हेऱ्यौँ ताकि हामीले यस्ता झुटा क्रियाकलापहरू हामीबाट नहोस् र हामी एउटा सत्य मण्डली हुनको निम्ति हामीले यी गलत क्रियाकलापबाट सचिएर असल कुराहरू, परमेश्वरले चाहे अनुसारका कुराहरू गर्न हामी चाहिँ परिपूर्ण र निपुण हुन सकौँ।
Our faces must not be covered with makeup where we pretend to be beautiful and we hide who we really are.
हामी चाहिँ हाम्रो अनुहारमा नाना किसिमका सिँगार पटार गर्न नपरोस्, लुकाउन नपरोस्। हामी जस्तो छ आफ्नो अनुहार त्यस्तै अनुहारले हामी प्रस्तुत हुन सकौँ। हामीमा कुनै पनि लुकाउने कुराहरू नहोस्, तर सबै कुराहरू ज्योतिमा हुन सकुन् र स्पष्ट जस्तो अनुहार हो त्यस्तै परमेश्वरले दिनुभएको अनुहार हामी स्पष्ट रूपमा सत्यतामा देखाउन सकौँ।
No, we must be genuine, we must be transparent, we must be the original, the real deal.
हामी चाहिँ त्यो मुकुन्डो लगाएको मुख जस्तो होइन अथवा त्यो लिपपोत गरेको अनुहार होइन, तर सत्यताको अनुहार जस्तो छ त्यस्तै देखाउन सक्ने र हामी चाहिँ सत्यतामा व्यवहार गर्ने व्यक्तिहरू, मण्डली बन्न सकौँ।
Nothing about us must be false or pretense. We must allow for the Holy Spirit to be seen and heard through us.
हामी कुनै पनि नाटक गर्न नपरोस्, नौटङ्की गर्न नपरोस्, तर जस्तो परमेश्वरले हामीलाई चाहनु भएको छ त्यस्तै किसिमको प्रस्तुत हामीले गर्न सकौँ।
Amen. Our time is up, but we will continue with this next week.
हाम्रो समय आज सिद्धिएको छ, यसलाई हामी अर्को हप्ता पनि निरन्तरता दिनेछौँ। प्रभुलाई धन्यवाद होस्। आमेन। परमेश्वरको महिमा होस्। हालेलुया।
Read Proverbs 7, read Proverbs 31. See the difference, the contrast between the true and the false.
हामी भजन के हितोपदेश 7 अध्याय र 31 अध्यायलाई हामीले तुलनात्मक रूपमा अध्ययन गरौँ र कति फरक छ। यो दुईटा स्त्रीको बारेमा यहाँ लेखिएको छ अनि यो स्त्रीले चाहिँ मण्डलीको बारेमा कुरा गर्छ। यसका भिन्नताहरू, सही मण्डली र गलत मण्डलीको भिन्नताहरू हामीले राम्रोसँग छुट्याउन, हेर्न र बुझ्न सकौँ।
And may we be the bride, the true church, the one that Jesus loves, died for, and is coming back for.
त्यसकारण हामी चाहिँ प्रभु येशूको असल दुलही, जो चाहिँ जसको निम्ति प्रभु येशूले आफ्नो रगत बगाउनु भयो, उहाँ मर्नुभयो, उहाँले चाहिँ आफ्नो जीवन दान गर्नुभयो ताकि एउटा सही मण्डली चाहिँ बन्न सकौँ भन्ने प्रभुको इच्छा हो, त्यो मण्डली हामी बन्न सकौँ।
Amen. The Lord bless you all.